बुढी न बुढी देखिरहेछ।
सरुपीलाई सरप्राइज दिने चक्करमा यहाँ हालत के। सबैजनाले मलाई चिन्नुहुन्छ है। म चाहिँ हाम्रो घरको जेठी बुहारी, के भयो थाहा छैन है। त्यो अल the way from Trishuli हो। 4-4 घन्टा thank you Rajesh छोरालाई। बुहारी भएर भित्रिएको चाहिँ 8 वर्ष भइसक्यो। जुन परिवेश मैले पाएको छु, एउटा कति आफूलाई भाग्यमानी ठान्छु कि म यहाँ आएर एउटा छोरी, एउटा बुहारी होइन, एउटा भाउजूको रूपमा एउटा भूमिका निभाइरहेको। थाहा छैन मैले कतिसम्म चाहिँ मैले मेरो उत्तरदायित्व यहाँ पुरा गरेको छ कि। अनि त्यही माथि नन्दहरू भन्ने बित्तिकै अब कस्तो हुन्छ होइन अहिलेको परिवेशमा पनि, अझ मेरो बहिनी एउटा साथी भनेर चाहिँ मैले पाएँ क्या। सो धेरै नबोलौँ, म धेरै रुन्छु फेरि अहिले। के गर्नुपर्छ?
स्पेसल्ली भाउजूले।
बुढी न बुढी देखिरहेछ।
सरुपीलाई सरप्राइज दिने चक्करमा यहाँ हालत के भएर चाहिँ यहाँ फेरि आज चाहिँ अलिकति स्पेसल मोमेन्ट गर्न लागिरहेको छ। हाम्रो आवाज अलिक सुनेको छैन होला यो दायाँ बायाँको धेरै हल्लाले, तर आज हाम्रो अलिकति स्पेसल मोमेन्ट छ।
सरप्राइज दिने चक्करमा बुढी भएर बसिरहेको छु।
हामी यहाँ अलिकति अब स्पेसल छ। यहाँ हाम्रै अघिदेखि यहाँ ढ्याङ्ग्रो यहाँ हाम्रो घरको सबैभन्दा ह्यान्डसम भान्जाहरू मध्ये हो नि फेरि। भान्जाहरू धेरै छ यहाँ, यतै एकजना यता छ, अनि अर्को कता छ, अर्को जापान छ, अनि अर्को कता छ?
ऊ छोराको चाहिँ हालत हेर्नु त, एउटा खुट्टा माथि एउटा खुट्टा तल, ऊ चप्पल छैन, ऊ
ए, त्यो त भन्नै पर्दैन। यतातिरै यहाँ हामी चाहिँ खासमा सबैजना परिवारहरूलाई कुरेर बसिरहेछौँ।
ओ।
मै हो, ह्यान्डसम मै हो भन्नु न, ह्यान्डसम मै हो भन्नु न। ए, थालो यार, मैले गर्छु चाहिँ पर्खिन न, सबैजना आइपुगेको छैन अनि।
हेलो गाइज, के छ हौ हालखबर? ठिक छ? जाडो छ हाम्रो गाउँमा चाहिँ है। तपाईँको गाउँतिर कतिको जाडो छ?
त्यो छुट्टिएर बस्नु पर्दैन, मिक्स म्याच भएर बस्दा हुन्छ नि। यहाँ लाइट बाल्नु त, लाइट पहिला। जेम्स, लाइट बाल, बालु, फेरि बालु। ट्युबलाइट बल्दैन?
ओहो, ए।
यतापट्टि चाहिँ फर्किनु पर्यो। यतापट्टि।
हेलो गाइज, अब भोलि चाहिँ हाम्रो आशुको बिहे हो। अनि आजको साँझ चाहिँ हामी सबैजना मिलेर आशुको लागि सरप्राइज। सरप्राइज के छ खै देखाइदिनु त। ओहो, ल। सरप्राइज चाहिँ के छ मलाई पनि थाहा छैन। अब यो भित्र के छ भन्ने कुरा। भाइ, तपाईँलाई थाहा छ के छ भित्र?
छैन।
थाहा छैन?
मलाई मात्रै थाहा छ।
ए।
कसैलाई थाहा छैन।
तपाईँलाई थाहा छ आमा रेन?
थाहा छैन।
मलाई पनि थाहा छैन। प्रिया, तिमीलाई थाहा छ? थाहा छ कि छैन? छैन भन्देऊ न।
थाहा छैन।
अनि कसैलाई थाहा छैन। सरप्राइज हो, सरप्राइज।
सबैजनालाई जय मसीह। जय मसीह, नमस्ते। अर्को के भन्छ? लासो फ्याफुल्ला। सबैजनाले मलाई चिन्नुहुन्छ है। म चाहिँ हाम्रो घरको जेठी बुहारी, अन्तरे बुवापट्टिको चाहिँ जेठी बुहारी। अनि तपाईँहरू सबैजनाले मलाई चिन्नुहुन्छ, तर मैले सायद कतिजनाले चिन्न पनि के अरे सक्दिनँ होला। आज चाहिँ खासमा म यसरी कहिले पनि बोलेको छैन कि, अलिक डर लागिरहेछ मलाई। केही शब्द यसो दायाँ बायाँ बोलिने हो कि फुस्किने हो कि, अनि बोल्दा बोल्दै जिब्रो लटपटी छ नि त नि, त्यो भएको कारणले गर्दाखेरि आज चाहिँ विशेष गरी यो एउटा सङ्गति, खासमा चाहिँ हामीले सङ्गति भनेर तपाईँहरूलाई यहाँ बोलाएँ है। तर खासमा चाहिँ यो एउटा स्पेसली हामीले एउटा एकदम यो राख्नुको चाहिँ कारण चाहिँ हाम्रो विशेष गरी हाम्रो प्यारी बहिनी सलोमीको लागि हो। सो यो सलोमीको लागि केही चिज हामीले भन्नाले केही एकदम सरप्राइज तरिकाले रेडी गरेका छौँ। यो चाहिँ एकदम अब हामी गाउँमा छौँ होइन, एकदम फुल्ली एकदम एकदम त्यो भन्छ नि शानदार तरिकाले त हामी गर्न सक्दैनौँ, किनभने अलिकति त्यही अनुसारको छ यहाँ माहौल। तर हाम्रो तर्फबाट हामीले केही तपाईँको लागि चाहिँ रेडी गरेका छौँ। सो त्यसको लागि चाहिँ आराधना, मलाई चाहिँ साथ दिँदै हुनुहुन्छ हाम्रो आराधना, अनि त्यसपछि हाम्रो मेरो देवर बाबा आमोसले। आज त्यसको हालत के भयो थाहा छैन है, त्यो अल the way from Trishuli हो। 4-4 घन्टा thank you Rajesh छोरालाई, यहाँसम्म यति दुःख गरेर यो ल्याइदिनु भएको छ होइन, तर कसरी आइपुग्यो, तर एकदम यो हाम्रो माया मात्र हो, जस हाम्रो तर्फबाट हामीले केही रेडी गरेका छौँ। प्लस यो सँगसँगै अर्को एउटा सरप्राइज छ, तर जुन चाहिँ हामी यो केक कटिङ पछि मात्र गर्नेछौँ।
होइन,
पहिला केक कटिङ अनि त्यसपछि सलोमीलाई अगाडि।
अब खेदाको यो माया गरेको र
है, खेदाको
ए जिस्काएको।
यहाँ आउँदै गर्दाखेरि यो 8 वर्ष है, यो मेरो के अरे म यहाँ बुहारी भएर भित्रिएको चाहिँ 8 वर्ष भइसक्यो। अनि यो 8 वर्षमा चाहिँ सायद यति के भन्ने, अब म रुन्छु होला यो कस्तो भन्ने आएन, तर त्यस धेरै छ मनमा जुन चाहिँ मैले सायद भन्यो भने यो धेरै लम्बिन्छ, तर मेरो आशिष धेरै छ। जब म यहाँ बुहारी भएर आएँ अनि एउटा परिवार, एउटा जुन परिवेश मैले पाएको छु, एउटा कति आफूलाई भाग्यमानी ठान्छु कि म यहाँ आएर एउटा छोरी, एउटा बुहारी होइन, एउटा भाउजूको रूपमा एउटा भूमिका निभाइरहेको छु। अनि मलाई थाहा छैन मैले कतिसम्म चाहिँ मैले मेरो उत्तरदायित्व यहाँ पुरा गरेको छु, तर मैले यहाँ आएर जुन माया, जुन प्रेम, जुन वास्ता आमा, बुवा, दिदी, दाईहरूबाट अनि सबैबाट पाएको छु, त्यो मेरो एकदम अमूल्य छ कि। अनि त्यो आशिष चाहिँ म जहिले एनोकलाई भन्छु कि, एनोकले चाहिँ कति भन्नुहुन्छ मलाई थाहा छैन, तर मेरो तर्फबाट चाहिँ जहिले नि छ कि। अनि त्यही माथि नन्दहरू भन्ने बित्तिकै अब कस्तो हुन्छ होइन, अहिलेको परिवेशमा गाह्रो हुन्छ नि, तर मैले चाहिँ यहाँ आएर नन्द भन्ने बित्तिकै नन्द भन्दा पनि अझ मेरो बहिनी, एउटा साथी भनेर चाहिँ मैले पाएँ कि। अनि सलोमी बिहे गर्दाखेरि इन्डियामा हुनुहुन्थ्यो होइन, अनि त्यसपछि यहाँ आयो, भेट्यो, तर त्यो इन्डियामा भए तापनि पनि बिहे गरेर यहाँ आएँ, हामी टाढा भए तापनि एकदम नजिकै सँगै के जहिले पहिल्यैदेखि भेटिरहेको जस्तो त्यो एक प्रकारको सम्बन्ध हाम्रो भयो कि। अनि त्यो सम्बन्ध हुँदै आउँदाखेरि अहिले 8 वर्ष बित्यो। अनि यो 8 वर्ष बित्यो कति थाहा नै पाएन। अनि यो 8 वर्ष बित्दै गर्दाखेरि सलोमीको विवाहको दिन पनि आयो कि, जुन चाहिँ अहिले सोच्यो भने पत्याउन गाह्रो छ है, तर साँच्चै नै अब चाहिँ यो हुँदैछ। सो धेरै नबोलौँ, म धेरै रुन्छु फेरि अहिले।
प्रभुजी, हामी धन्यवाद दिन्छौँ स्वर्ग र पृथ्वीका महान प्रभुलाई, हामीलाई यस समय दिनुभएको छ। जुन यो परिवारमा खुसीको माहौल छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। अनि यसै गरी पवित्र परमेश्वर, जसरी तपाईँ परमेश्वरले यो परिवारमा आशिष दिनुभएको छ, आज यो परिवारमा एकदम खुसी, उमङ्ग, हर्ष, हे प्रभुजी, तपाईँको आराधना गर्नको निम्ति सबै परिवारहरू तयार हुनुहोस्। आशिष माग्छौँ येशू प्रभु।
यो कस्तो अप्ठ्यारो भयो। अहिले चाहिँ केक काटौँ, अनि केक काटेर उसले राख।
के भन्छ?
मेरो देवर बाबुले दिनुभयो यसरी ल्यापटप गर्नु भएर। आशा गर्छु तपाईँहरू लगायत बहिनी सलोमीलाई पनि यो एकदम मनपर्नेछ। सुरु गरौँ ल, सुरु गरौँ है।
मेरो कान्छी बहिनी सलोमीको वैवाहिक जीवनमा हामी नर्वेबाट चाहिँ बधाई र शुभकामना पठाउन चाहन्छु। हामी जुन कारणवश हामी यो खुसीको समयमा हामी उपस्थित हुन सकेन, त्यसैले हामी सम्पूर्ण परिवारबाट चाहिँ साथसाथै हामी शुभकामना र यो बधाईको ग्रिटिङ पठाएको छु। जय मसीह सम्पूर्णलाई।
मसीह, हामी चाहिँ नर्वेबाट दाइ भाउजूको तर्फबाट चाहिँ ह्याप्पी मेरिड लाइफ। त्यसको लागि चाहिँ हामीले अब हामी टाढो भएको कारणले हामी त्यहाँ उपस्थित हुन सकेन, त्यही कारणले धेरै दुखी छु। त्यसको लागि तपाईँहरूले बुझिदिनु होला, हामी चाहिँ त्यहाँ उपस्थित हुन सकेन। त्यसको लागि ह्याप्पी मेरिड लाइफ दुईजनाको लागि भाइ र
तपाईँलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना।
हेलो एभ्रिवान, सबैजनालाई नमस्कार, लास्सो फ्याफुल्ला, जय मसीह। सबैजनालाई एकदम धेरै सम्झेको छु। अनि specially dear Asu Salomi, many many congratulations and lots of love from one of your most favorite persons. अनि हाम्रो नयाँ काकाको भिडियो फोटो देखाएको थिएँ मैले, एकदम क्युट हुनुहुन्छ। अनि जोडी is perfect match, number 1 जोडी। अनि I wish you both many many congratulations and may all the good wishes and good lucks chase you both throughout your life. एकदम धेरै बधाई, एकदम धेरै शुभकामना। अनि अब धिमधिम एकदम छुरी हुँदा अलिकति छुबो गर्न चाहिँ पाइएन, अलिक दुःख लागेको छ, तर पनि सबैजना एकदम धेरै रमाइलो गर्नुहोला।
हेलो, जय मसीह सबैजनालाई। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र बहिनीको बेलै लिएर एकदम एक्साइटेड पनि हुनुहुन्छ होला। अनि विशेष गरी यो मेसेज चाहिँ सालु तेरो लागि, तँलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना। कति सानै छ जस्तो लाग्थ्यो, तर कति छिटो बिहे गर्ने बेला भइसकेछ। केही छैन, अब तेरो जति पनि योजनाहरू छ, तेरो बाँकी जीवनहरू छ, सबै कुरामा चाहिँ प्रभुले सधैँ प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। अनि दिदी टाढा भए पनि दुखी नहुनु, तर धेरै धेरै माया छ, टाढाबाट भए पनि दिदी आएन भनेर दुखी नहुनु। I miss you.
कान्छी बहिनीलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना हामी तिनजनाको तर्फबाट। अनि हामी धेरै मिस गरिरहेछौँ। हामी त्यहाँ फिजिकली रूपमा उपस्थित हुन नसके पनि हामी तिमीलाई प्रार्थनामा अनि साथै हामी जहिले पनि तिम्रो ब्याकबोन भएर चाहिँ पछाडिबाट सपोर्ट गर्नेछौँ।
म कान्छी हाम्रो प्यारी बहिनीलाई वैवाहिक जीवनको शुभकामना भन्न चाहन्छु, साथै बधाई पनि दिन चाहन्छु। अनि तिम्रो यो विशेष खुसीको दिनमा चाहिँ हामी सबै सँगै रहेर सेलिब्रेट गर्न पाएन, तर केही पनि छैन। हामी शारीरिक रूपमा सँगै नभए तापनि हाम्रो प्रार्थना सधैँभरि तिम्रो लागि छ र हामी सधैँभरि प्रार्थना गर्नेछौँ, तिमीलाई सधैँ आशिष बोल्नेछौँ र हाम्रो सधैँभर तिमीलाई माया, प्रार्थना, आशिष छ। वैवाहिक जीवनको शुभकामना अनि आउने दिनमा तिमीहरूको वैवाहिक जीवन चाहिँ सफलता भएको होस् र एकले अर्कालाई माया, प्रेम, विश्वास गरेर चाहिँ सम्झौता गरेर अगाडि बढ्नुहोस्। शुभकामना छ।
God bless you.
High Asu, जय मसीह। अनि तपाईँलाई धेरै धेरै बधाई छ नयाँ जीवनको, नयाँ सुरुवातको। God bless you आसु। अनि big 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 congratulation अनि धेरै माया फ्रम छोरी। अनि धेरै खुसी हुनु मेरो प्यारो आसु च्याङ्बा, धेरै धेरै माया, लभ you.
ल, यो सलोमी कान्छीको हुन लागिरहेको पवित्र विवाहमा म टाढाको ठाउँबाट सधैँभरि माया, सम्झना, प्रार्थना गरिराख्ने तिम्रो कोङ्ग्रेनको तर्फबाट ह्याप्पी म्यारिड लाइफ। 9 गते पश्चात तिमीहरूको जीवन नयाँ सुरुवात हुँदैछ। त्यो च्याप्टरलाई सधैँभरि सम्हालेर अगाडि बढ्ने साहस, शक्ति, बल प्रभुले प्रदान गर्नुभएको होस्। यो मेरो तर्फबाट प्रार्थना, आशीर्वाद रहेको छ। जीवन सहज हुन धेरै गाह्रो छ, तर सहज तरिकाले जिउने साहसिक बन्न सदैव प्रेरित रहेको होस्, हुन सकोस् र वैवाहिक जीवन एकदमै आशिषित, सफल भएको होस्। सधैँभरि माया, प्रेम वास्ता गर्ने कोङ्ग्रेनको तर्फबाट धेरै धेरै माया, प्रार्थना। God bless you all, God bless you both.
बधाई छ सालोमे, wishing you a happy married life.
वैवाहिक जीवन परमेश्वरको अनुग्रह, प्रेम र शान्तिले भरिपूर्ण भएको होस्।
Happy married life, Salu. Wish you all the best wishes for your upcoming days. अनि तपाईँको यो वैवाहिक जीवन चाहिँ सधैँभरि प्रभुमा डिभोटेड भएको चाहिँ म चाहन्छु। यो समयमा परिवारसँगै नभए तापनि अनि यो क्षणहरूलाई चाहिँ सँगै भएर सेलिब्रेट गर्न नपाए तापनि निरन्तर प्रार्थनामा सम्झिनेछु। अनि सधैँभरि खुसी रहनुहोला, सुखी रहनुहोला। जस्तोसुकै अवस्थामा पनि परमेश्वरसँगको तपाईँहरूको सम्बन्ध चाहिँ सधैँ असल रहोस्। धन्यवाद।
सबैजनालाई जय मसीह र शालु आसु र काका, तपाईँ दुवैजनालाई चाहिँ ह्युज कङ्ग्रेचुलेसन्स है। तपाईँको अब लाइफको new chapter, very important, most important journey र च्याप्टर चाहिँ आजदेखि सुरु भइसकेको छ है। हामी प्रभुलाई चाहिँ धेरै धन्यवाद दिँदछौँ अनि हामी विश्वास गर्दछौँ कि प्रभुले तपाईँहरूको अगुवाई गर्नुहुनेछ है। प्रभुलाई धन्यवाद। अनि शालु आसु, I want to say you are a great blessing for our entire family and especially for both of us. So thank you and God bless you. We love you so much. And प्रभुले चाहिँ तपाईँको यो जर्नीलाई चाहिँ धेरै स्पेसल बनाउनु हुनेछ। तपाईँले धेरै ग्रेस र पिस, जोयदेखि चाहिँ फिल गर्नुहुनेछ, हामी विश्वास गर्छौँ है। टाढा छौँ तर हामी आत्मामा चाहिँ निकटै छौँ है। ल, प्रभुलाई धन्यवाद भएको होस्। धेरै धेरै माया छ हाम्रो आसु र काकालाई, पुरो परिवारलाई धेरै धेरै मिसिङ है।
प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। आजको यस खुसी र पवित्र दिनमा युके देशबाट मेरी प्रिय साली र भाइ प्रितमलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी टाढा भए पनि हाम्रो माया, प्रार्थना र आशिष सधैँ तपाईँहरूसँगै छ। विवाह परमेश्वरले दिनुभएको सुन्दर उपहार हो। प्रभुले तपाईँहरूको दाम्पत्य जीवनलाई प्रेम, विश्वास र समझदारीले भरिदिनु भएको होस्। जीवनको हरेक मोडमा प्रभु येशू तपाईँको साथमा रहनु भएको होस्।
मेरी प्यारी कान्छी बहिनी सलु, आज तेरो जीवनको नयाँ अध्याय सुरु भएको छ। म तिमीहरूलाई मेरो हृदयदेखि नै वैवाहिक जीवनको शुभकामना दिन चाहन्छु। अनि तिमीहरूको घर सधैँ माया अनि खुसी शान्तिले भरिएको होस्। अनि म टाढा भए तापनि आज तेरो बिहेमा आउन पाएन र पनि धेरै धेरै माया छ।
बाइबलमा लेखिएको छ, प्रेम धैर्यशील हुन्छ र प्रेम दयालु हुन्छ। र यसरी नै यो प्रेमले तिमीहरूको जीवनमा सधैँ जोडिराखोस्, हाम्रो प्रार्थना यही छ। र अन्त्यमा
परमेश्वरले तिमीहरूको वैवाहिक जीवनलाई
दीर्घायु, सफल र आशिषित बनाउनु भएको होस्। जय मसीह।
स्पेसल्ली भाउजूले।
दीपिका भाउजू, धेरै धेरै धन्यवाद।